अझै अघि झन् बिहान त बिहान धन्नले चाहिँ अलिअलि डढेछ। त्यस्तो कोदोको तेल हाल्ने साथीहरू, गुन्द्रुकको झोल। हेलो, गुड मर्निङ एभ्रिवान, नमस्ते एन्ड ज्वजलपा, welcome back another new vlog. I hope so हजुर सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै नै छु। अनि नयाँ दिनको सुरुवात नयाँ भ्लग लिएर आइसकेको छु हजुरहरू सामु। सो अहिले चाहिँ बिहानको 8:45 भइरहेको छ साथीहरू। अनि म चाहिँ खाना पनि पकाइरहेको छु। अनि अहिले चाहिँ यो चाहिँ 2082को लास्ट मन्थ भनेको चैत हो। सो अब यो चैत महिनामा पनि यस्तो पानी झरी हुन्छ नि चाहिँ मैले सोचेको पनि थिइनँ। मतलब भन्नाले जति आफूले अनुभव गरेको थिएँ नि पहिला, यसरी यो फागुन चैत भनेको त हावाहुरी आउने सिजन हो नि त। तर यो अहिले चाहिँ के भइरहेछ भने पुरा पानी झरी परिरहेछ क्या, लाग्छ कि असार साउनको महिना हुन्छ नि पानी झरी हो, त्यस्तो वेदर भइरहेको छ। अनि हुन पनि हो। अनि हिजो अस्तिदेखि चाहिँ एकदम हावाहुरी चलिरहेको थियो नि त। अनि मौसम विभागले चाहिँ अहिले 2-3 दिन चाहिँ एकदमै वार्निङ दिइराख्नु भएको छ, घर बाहिरबाट ननिस्किनु होइन, मौसम चाहिँ अलिक मतलब खराब देखिरहेको छ भनेर चाहिँ। सो अब त्यही कारणले पनि होला होइन, अब वेदरको त भर हुँदैन, कतिखेर के बेला हुन्छ। तर यो चैत महिनामा चाहिँ यस्तो हावाहुरी आउने सिजनमा चाहिँ एकदमै पानी परिरहेको छ क्या। अहिले बिहानको समयमा पनि यस्तो भइरहेछ कि एकदम साझा साझा परेको जस्तो भइरहेछ क्या। सो हजुरलाई चाहिँ म त्यो देखाउने छु आजको वेदर। सक्नुहुन्छ साथीहरू, यस्तो पानी झरी भइरहेको छ, झरीको मौसम जस्तै पानी परिरहेको छ। लाइक अब हेर्नु सक्नुहुन्छ हजुरले लाइभ नै यसरी। अहिले चाहिँ बिहान 9 बजिरहेको छ साथीहरू। 9 बज्दाखेरि पनि यस्तो वेदर के अरे मतलब भनेर यस्तो साझा साझा टाइपको भइरहेको छ एकदम। अझै अघि झन् बिहान त बिहानतिर त एकदम च्याङ गुरुङ पुरा भइरहेको थियो। अनि अहिले चाहिँ अलिक अघि बिहान यस्तो जोस भएछ, अहिले सिमसिम सिम पर्दैछ, फेरि धेरै भइसक्यो, भिज्छु होला म त। साथीहरू हेर्नु सक्नुहुन्छ यहाँको वेदर यस्तो रहेको छ। हजुरहरूको कुन कुन ठाउँमा पानी झरी परेको छ कमेन्ट गर्नु होला। हाम्रोतिर यस्तो छ बिहानदेखि, हुन त हिजो रातिदेखि पानी परेको थियो, अनि बिहान चाहिँ अलिक रोकेको थियो, फेरि सडनली पानी पर्नु थाल्यो। ल म चाहिँ पानीको इन्जोय गरिरहेको छु, झरीमा पनि भ्लग बनाउनु छोड्दिनँ साथीहरू। सो हाम्रो भ्लग चाहिँ हेरिराख्नु होला। अब एकछिनमा भेट्नुपर्छ, स्टे ट्युन लाउनु। हेर्नु पनि साथीहरू, पुरा झरी भइरहेको छ, असार साउनको जस्तै पानी झरी यो चैत महिनामा पनि। अनि कमेन्ट गर्नु होला हजुरहरूको कुन कुन ठाउँमा पानी झरी भइरहेको छ। सो कमेन्ट गर्नु सक्नुहुनेछ, मलाई पनि थाहा हुन्छ नि त होइन, यो ठाउँमा पानी परिरहेको रहेछ भनेर। तर जे होस् अलिअलि अस्ति अस्ति चाहिँ अलिक गर्मी थियो होइन, 2-4 दिन अलिक शीतल शीतल हुनेछ। फेरि अब हेर्नु न यो झरीले नि यस्तो गर्मी गराइदिन्छ, थाहा छ यो झरी आउनुको कारणै गर्मी ल्याउनु हो मेन रिजन। अब के अरे अब यो चाहिँ आज दिनभरि पर्छ जस्तो छ, यो यस्तो झरी देख्दाखेरि चाहिँ पुरै दिनभरि पर्नेछ यो पानी झरी। केही छैन, मलाई चाहिँ फेरि यस्तो पानीमा भिज्नु एकदम राम्रो लाग्छ, तर यो चिसो पक्रिहाल्छ क्या। अहिले त कति जोसले परेछ हौ पानी त, हेर्नु न साथीहरू, एकदम जोस जोसले परेछ, तर यहाँबाट देखेको छैन। रे झन् कति जोस जोसले पानी परेको साथीहरू हेर्नु सक्नुहुन्छ यहाँ, हेर्नु न। बाफ्रे, आज यो पानी झरी रोक्नेवाला छैन कुनै पनि हालतमा, यस्तै छ। असारे साउनको झरी त्यस्तै, चैत महिनाको झरी हेर्नु है साथीहरू, यहाँ यस्तो रहेको छ। पुरा जोसले एकदम त्यो अर्थिङ पनि हानिरहेको छ, मतलब भन्नाले त्यो ग्याराङ गुरुङ भइरहेको छ, चट्याङ चाहिँ हानेको होइन, मतलब ग्याराङ गुरुङ पनि भइरहेछ बिच बिचमा। सो यस्तै छ आजको वेदर। ल हेर्नु नै भयो होला हजुरहरूले होइन, त्यो मौसमहरू कस्तो थियो भनेर, झरी मौसम भइरहेको छ। सो यो झरी मौसमको कारणले गर्दा चिसो चिसो वेदर भएको कारणले चाहिँ आज चाहिँ मैले घरमा चाहिँ गुन्द्रुकको झोल बनाइरहेको छु। अस्ति नै मैले बनाएर हालेको थिएँ नि, भ्लग हेर्नुभयो होला, नत्र भ्लग गएर हेर्नु, मैले गुन्द्रुक बनाएर चाहिँ त्यहाँ निकालेको छु। सो हेर्नु सक्नुहुन्छ यही गुन्द्रुक हो। धन्नले त्यतिखेर चाहिँ घाम लागेर मजाले सुक्नु पायो, नत्र यस्तो पानी झरी परेको भएर यो मेरो गुन्द्रुक बिग्रिन्थ्यो। सो आज चिसो चिसो मौसममा चाहिँ तातो तातो गुन्द्रुकको झोल सुप बनाएर चाहिँ खाने हो, मजा आउँछ क्या यो गुन्द्रुकको झोल बनाएर खानको लागि चाहिँ। जाडोमा एकदम आनन्द हुन्छ होइन बुढो, एकदमै मिठो हुन्छ क्या यो चिसो चिसो मौसममा चाहिँ गुन्द्रुकको झोल। सो यो बनाएर खाने हो आज चाहिँ। अनि अब हेरौँ अब कति बजीसम्म चाहिँ पानी पर्छ। आज चाहिँ दिनभरि नै पानी पर्छ जस्तो लागिरहेछ साथीहरू। यो यस्तो झरीको देख्दाखेरि एकदम झरी मौसम नै फिल भइरहेछ। मलाई चाहिँ एकदम सिमसिम सिमसिम अहिले परिरहेछ। अनि त्यो ग्याराङ गुरुङ पनि भइरहेछ क्या बिच बिचमा।
सो हजुर पनि बी अवेर हुनु होला यस्तो वेदरमा चाहिँ। अब मौसम वेदर हेरेर मात्रै बाहिर निस्किनु होला। हुन त नगरपालिकाहरूले माइकिङ गर्दै नै गइराख्नु भएको थियो, अनि न्युजहरू पनि आइरहेको थियो। 2-3 दिन चाहिँ अब वेदर अलिक बिग्रिएको छ। सो हजुरहरू चाहिँ बी अवेर भएर, बी सेफ भएर चाहिँ आफ्नो हुन्छ नि कामहरूको लागि निस्किनै पर्छ जसलाई पनि। अनि किनभने सबैजना आफ्नो आफ्नो काम गर्न निस्किन्छ। सो वेदर चेक गरेर मात्रै हिँड्नु होला। अनि हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने नि साथीहरू, हामीले चाहिँ यो युट्युब च्यानल खोलेको पनि, मतलब बनाउनु थालेको पनि 1 मन्थ कम्प्लिट भएछ। एकदम खुसी लाग्छ। हामीले चाहिँ खासमा चाहिँ यो भ्लगहरू भिडियोहरू किन बनाउनु खोजेको भने भोलिको दिनमा चाहिँ होइन, जे होस् मेमोरिज होस् भनेर। अनि हामीले चाहिँ कतिको चाहिँ एक महिनामा चाहिँ हामीले चाहिँ भ्लगहरू भिडियोहरू अपलोड गर्नु सक्छौँ कि सक्दैनौँ होइन। एउटा एउटा हुन्छ नि त्यो एउटा मान्छेको माइन्डमा, जस्तै अब कतिले त अब युट्युब च्यानल च्यानलमा कतिले चाहिँ आफ्नो त्यो के अरे पैसा कमाउनको लागितिर लाग्छ नि, तर हामीले चाहिँ त्यस्तो खालको चाहिँ थट होइन। हामीले चाहिँ एउटा मेमोरिजको लागि हामीले चाहिँ एउटा 1 मन्थमा चाहिँ हामीले चाहिँ कतिको चाहिँ यसमा चाहिँ इन्ट्रेस्ट दिन सक्छौँ, कतिको एक्टिभ हुन सक्छौँ होइन भनेर चाहिँ हामीले चाहिँ एक महिनाको लागि चाहिँ सोचेको थियौँ। सो एक महिनामा चाहिँ कम्पलसरी चाहिँ हामीले चाहिँ दुई तिनवटा भ्लगहरू चाहिँ भिडियोहरू चाहिँ हाल्न पाइँदैन, किनभने बिजी सेड्युल पनि थियो त्यो टाइममा, टेक्निकल प्रब्लमले गर्दाखेरि। तर जे होस् एभरेजमा चाहिँ हामीले चाहिँ गरिरहेको रहेछौँ। सो हजुरलाई चाहिँ हामीले यो 1 मन्थसम्मको भ्लग हेर्नुभएको छ भने हजुरलाई चाहिँ कस्तो लागिरहेको छ होइन, के हाम्रो भ्लगमा चाहिँ के कमी कमजोरी छ, सो हजुरले कमेन्ट गरिदिनु होला। त्यो अनुसारले हामीहरू चाहिँ अझै त्यसलाई इम्प्रुभ गर्दै जान्छौँ। त्यसको लागि फिडब्याक गर्नु होला हजुरहरूले। अनि अब अरू चाहिँ के भन्न चाहन्छु भने नि, यो 1 मन्थमा चाहिँ हामीले चाहिँ के कुराहरू सिक्यौँ भन्दाखेरि नि, हामीले चाहिँ सुरु सुरुमा चाहिँ हजुरहरूले भ्लग हेर्नु सक्नुहुनेछ। एकदमै हामीलाई त्यतिखेर चाहिँ अलिक आइडिया थिएन नि त। सो हामीले चाहिँ अब 1 मन्थमा चाहिँ अब के सोचेर बनाएको थियो त्यही अब के भनेको थियो साथीहरू हेर्नु नि, यस्तो यस्तो भएछ भए मैले चाहिँ निभाएर यस्तो फिल भएको थियो, तर धन्नले चाहिँ अलिअलि डरेछ, यस्तो धुवाँ धुवा भइरहेछ होइन। यो मलाई चाहिँ मेरो चाहिँ माइन्डबाटै गएछ क्या। तर जे होस् होइन, हामीले चाहिँ युट्युब च्यानलमा भिडियो अपलोड गरेको चाहिँ 1 मन्थ चाहिँ कम्प्लिट भएछ। एकदम आफू हामीलाई पनि एकदम खुसी लाग्छ। यसमा चाहिँ अलिकति इन्ट्रेस्ट दिएर गऱ्यौँ, जे होस् सक्दैछौँ भनेर। तर अब बिचबिचमा त्यो अलिकति टाइम सेड्युल नमिलेर मात्रै हो। तर यसमा चाहिँ हजुरहरूले एकदम साथ सपोर्ट दिनुभयो भने अझै हामीलाई मोटिभेट इन्क्रिज हुन्छ नि त, अझै अब भिडियोहरू भ्लगहरू बनाउनु लाग्छ। अनि अब मैले चाहिँ भन्न खोजेको, अब जस्तै हामीले चाहिँ यो भ्लगबाट यो युट्युब च्यानल जब हुन त युट्युब च्यानल खोलेदेखि चाहिँ के कतिपय कुराहरू सिक्नु पनि पाएँ क्या यसबाट चाहिँ। जस्तै हामीले भिडियो हेर्नुभएको छ भने अगाडिदेखिको चाहिँ जस्तै अब त्यसमा चाहिँ हामीलाई चाहिँ त्यति नलेज पनि थिएन होइन। अनि हामी चाहिँ सेल्फ स्टडी, हामीले चाहिँ सेल्फ सर्च गरेर चाहिँ आफूले नै यताउति हुन्छ नि अब गरेर खोजेर गरेको। अब जे जे कुरा पनि त बिस्तारै बिस्तारै सिक्दै जाइन्छ नि त, एकैचोटि त माथि हुँदैन। अब सिक्दै गयौँ, बनाउँदै गयौँ होइन, अनि हामीलाई नलेज हुँदै गयो। अझै अब हजुरको साथ सपोर्ट पनि पायौँ होइन, अझै मोटिभेट इन्क्रिज पनि भयौँ। अनि त्यसैले चाहिँ हामीलाई झन् इन्ट्रेस्ट लाग्यो क्या, अब बनाउनु पर्दो रहेछ। अब जस्तै अब आज भ्लग बनाएन भने अब कस्तो कस्तो के नभएको के नभएको पनि त्यस्तो फिल हुँदो रहेछ नि क्या। अनि अब भोलि भ्लग बनाउनुपर्छ भन्ने हाम्रो माइन्डमा आउँदो रहेछ नि क्या। सो अनि एकदम राम्रो पनि लाग्छ, खुसी पनि लाग्छ होइन। एउटा फ्री टाइममा चाहिँ यसरी भ्लग बनाउँदाखेरि आफ्नो माइन्ड पनि एकदम फ्री हुन्छ। हजुरहरूलाई हाम्रो मतलब हजुरहरूलाई अब डेली भ्लगमा मार्फत होइन हरेक कुराको जानकारी दिन्छौँ, सेयर गर्छौँ होइन। हजुरहरूले पनि हामीलाई कमेन्ट गर्नुहुन्छ होइन, कमेन्ट चाहिँ गर्नु होला। अनि हाम्रो चाहिँ भिडियोमा चाहिँ के कमी कमजोरी छ, सो त्यही अनुसारले हामी चाहिँ भिडियोहरू र भ्लगहरू बनाउँदै जानेछौँ। सो अनि साथ सपोर्ट चाहिँ गरिदिनु होला, यति नै भन्न चाहन्छु। सो ल अब हेर्नु सक्नुहुन्छ साथीहरू, म चाहिँ अब यहाँ खाना पकाउनु लागिसकेको छु होइन। खानामा चाहिँ मैले अघि नै भनिसकेको छु हजुरहरूलाई होइन, भिडियोमा हेर्नु नै भयो होला। यस्तो पानी झरेको सिजनमा गुन्द्रुक झोल खानु नै बेग्लै आनन्द हुन्छ कि साथी। झन् मैले बनाएको अस्ति नै त्यो एकदम अमिलो पनि छ, धेरै टमाटर पनि हाल्नु पर्दैन। यहाँ हेर्नु सक्नुहुन्छ, यति मैले चाहिँ फ्राई गरेको छु। यसको झोल खाने हो, मजाले न्यानो हुने हो। झरी अहिलेसम्म लागि नै रहेको छ, अब कति बेरसम्म लाग्छ नि हो झरी सरी। त्यस्तै छ मौसमको हालत, पानी परिरहेको छ, हामीलाई के छ, हामी यहाँ तातो तातो झोल बनाएर खाने हो। हामीले चाहिँ आज स्याटरडे कहाँ चाहिँ जानु छ र, घरमा त हो। सो हेर्नु, म चाहिँ यसरी नै बनाउँछु खाने गुन्द्रुकको झोल चाहिँ। सबैको आफ्नो आफ्नो तरिका हुन्छ साथीहरू। म चाहिँ सुरुमा गुन्द्रुकलाई तातो पानीमा भिजाएर हल्का फ्राई गर्छु, त्यहाँदेखि मसला ससला भुटेर। अनि के मलाई चाहिँ बोइल आलुमा चाहिँ गुन्द्रुक झोल मनपर्छ क्या। अब कतिले चाहिँ यत्तिकै पनि गुन्द्रुक झोल मात्रै पनि खानुहुन्छ, तर मलाई चाहिँ यो दुइटै मिक्स गरेको मनपर्छ।
सो म चाहिँ अब यसमा चाहिँ तोरीको तेल हालेर बनाउँछु। टक्कसँगले तोरीको तेल हाल्ने, ठिक्कले, धेरै खानु पनि हुँदैन तेलहरू। एकदम सिम्पल साधारण तरिकाले बनाउँछु, धेरै मरमसला पनि हाल्दैन साथीहरू। सो आजको चिसो चिसो वेदर भएर अनि मैले चाहिँ आज चाहिँ गुन्द्रुक बनाएको क्या साथीहरू, गुन्द्रुकको झोल टक्कसँगले खाने हो गुन्द्रुकको झोल। एन्ड आलु र काँक्राको पनि अचार बनाउँछु, वान अफ the favourite पर्छ क्या मेरो त्यो अचार चाहिँ। सो मलाई चाहिँ एकदम मनपर्छ, प्रायः जसो बनाइ पनि राखेको हुन्छु। समटाइम टमाटरहरूको टिमुर हालेर बनाउँछु, तर आज चाहिँ मैले आलु काँक्राको अचार, आलुको छोक मनपर्छ क्या साथीहरू त्यसमा, तर आलुको छोक नरहेछ नि, तिलको छोक हालिदिन्छु, के छैन, मिठो त मिठै हुन्छ। सो मेरो चाहिँ अब खाना पाकिसकेको छ। अहिले अलमोस्ट कति बज्यो भन्दाखेरि 9:37 भएछ साथीहरू। सो मेरो खानाहरू पाकिसकेको छ। अब एकछिनमा अब खानासाना खाने हो। अनि त्यहाँदेखि अब के के गर्छु हजुरहरूलाई यो भिडियो मार्फत देखाउने नै छु। So stay tune. हेर्न सक्नुहुन्छ साथीहरू, खाना पाकिसकेको छ। अहिले चाहिँ 10:30 भएछ लगभग। अनि सो अब गुन्द्रुकको झोल, अनि यहाँ काँक्रो र आलुको अनि अचार, यसको छोक, तिलको छोक। सो अब बाहिर चाहिँ झरी भइरहेछ चिसो चिसो मौसममा। अब हामी खाना गइरहेको छु। मेरो बुढाले चाहिँ स्टार्ट गरिसक्नु छ। तातो तातो गुन्द्रुकको झोल र भात कस्तो मिठो हुन्छ साथीहरू। हजुरले खाना खाइसक्नुभयो होला कि नै? अब हामी चाहिँ स्टार्ट गर्न गइरहेको छु। अहिले 10:30 भइसकेको छ। यस्तो छ, सिम्पल साधारण। मिठो छ हस्बु खाना? ल अब हामी चाहिँ खाना खान्छौँ। सो